गाइज नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ हामी एकछिन रमाइलो गर्नु गइरहेको छौँ होइन। अनि मेरो भदैनीको छोरीलाई चाहिँ मैले यहाँ सन्डे मन्डे जनवरी फेब्रुअरी लेख्न लगाएर अनि उनीहरूलाई मनपर्ने, एकदमै मनपर्ने फ्रेन्च फ्राइज चाहिँ मैले यहाँ बनाइदिइसकेको छु। र अब चाहिँ म यो खेलको केही नियमहरू बताउन गइरहेको छु होइन है।
फेरि भन्छ।
अब के ध्यान दिएर सुन्ने है, के गर्ने भने नि, मैले यहाँ फ्रेन्च फ्राई त्यहाँ रेडी गरिदिएको छु होइन। यहाँ कपी र पेन्सिल छ आफ्नो आफ्नो तिमीहरूको। अनि तिमीहरू पर गएर मैले चाहिँ म काउन्ट गरेपछि आज लेख्न सुरु गर्ने हो। के लेख्ने भन्दाखेरि 7 डेजको नेम, 7 डेजको नेम अनि 12 मन्थको नेम लेख्ने।
जनवरी, फेब्रुअरी।
जसले छिटो लेख्न सक्छ उसले यो खाँदै गर्छ है। तर खेलमा हारियो भने फेरि रिसाउन पाइँदैन अहिले नै। रिसाउने नरिसाउने जुलिया?
नरिसाउने।
रिसाउन पाइँदैन नि फेरि। ल, तिमीले छिटो लेख्यो भने तिमीले खाँदै गर्नु होइन। जुलियाले छिटो सक्यो, सुनिमाले छिटो सक्यो भने सुनिमाले खाँदै गर्छ है।
अनि राम्रो हुँदैन र हेराइदिन नि। राम्रो हुँदैन र नि हेराइदिन।
राम्रो लेख्नुपर्छ नि फेरि। यहाँ छिटो मात्रै लेखेर हुँदैन, एकदम राम्रो स्पेलिङ चाहिँ करेक्ट हुनुपर्छ होइन, बुझ्यौ? ल लु जाऊ पर, अब खेल सुरु हुन्छ। ओके, म अब काउन्ट गर्छु है। काउन्ट गरिसकेपछि यहाँ आएर छिटो 7 डेज र 12 मन्थको नेम जसले लेख्छ, उसले छिटो लेख्छ, उसले यो खाँदै गर्छ है। होइन, ल 3 2 1 कम। ल, अक्षर एकदमै एकदमै राम्रो हुनुपर्छ है। ह्यान्डराइटिङ जसको राम्रो छ उसलाई फेरि अर्को प्राइज पनि छ यहाँनिर। अक्षर राम्रो हुनेको चाहिँ यो पेन्सिल, एउटा पेन्सिल बक्स पाउँछ। ह्यान्डराइटिङ राम्रो हुनेले चाहिँ यो पेन्सिल बक्स पनि पाउनेछ भने है। ह्यान्डराइटिङको जज चाहिँ यहाँ हुनुहुन्छ हाम्रो दिदी, एन्जल दिदी, जज गर्ने त्यहाँ ह्यान्डराइटिङको। क्यामेराम्यानमा बाबा हुनुहुन्छ होइन। म चाहिँ यहाँनिर यिनीहरूलाई कम्पिटिसन गराइरहेको छु। अक्षर देखाइदिनु न। स्पेलिङ करेक्ट हुनुपर्छ है, आत्तिएर लेख्ने होइन नि। छिटो पनि लेख्नु पऱ्यो, करेक्ट पनि लेख्नु पऱ्यो।
नमस्ते।
ल है, नआत्तिकन अक्षर राम्रो हुनु पऱ्यो, अक्षर अक्षर।
January, F E B P R A R
मलाई हेर्ने होइन है, आफ्नो आफ्नो लेख्ने छिटो।
M
त्यो मेटाइराख्नु पर्दैन, तलतिर लेख, भएन भने तलतिर लेख्ने।
A P R
जसले छिटो लेख्छ उसले खाँदै गर्छ है, खानु पाउने छ है उसले चाहिँ।
कडा कडा छ ल छोरी त भन्दैन नि। आम्मा, अक्षर त के हो जुलियाको त।
March, A P R I L April, M A Y May, N O V May, J U N June, J U L Y July, A U G U S T August.
सक्यो।
ल ल, खाँदै गर ल, जुलियाले सकेछ है। ल छिटो खाँदै गरेर सुन्ने, छिटो लेखेर सुन्ने पनि खाने।
बिस्तारै खा बिस्तारै, साथीलाई पनि राखिदिनुपर्छ।
त्यो पाइँदैन, जति छिटो सक्दा छिटो खाने हो।
September.
ह्यान्डराइटिङको चाहिँ अन्तिममा स्पेलिङ र ह्यान्डराइटिङ चाहिँ एन्जल गुरुङले हेर्नेछ है।
O C T O B
ICNDAY MONDAY TUESDAY।
I am also finished.
भयो, धेरै नखा।
आम्मा।
लु छोड छोड छोड, लु खा त नि एन्जलले खा।
ल, स्पेलिङ पनि एकदम correct छ होइन, तर अब राइटिङ चाहिँ कसको राम्रो छ भनेर एन्जल गुरुङले जज गर्नेछ।
FRIDAY Friday है।
सुम्निमाको हेर्दैछु गाइस म चाहिँ।
के भयो? भएन चाहिँ एउटा भयो भयो, अब भयो,
मिस्टेक भयो।
अब एकछिन अहिले पाउनु पर्दैन, अब मिस्टेक हेरे mistake.
बनाउनु पाउँदैन अब। January, February, March, April, May, June, July, August, September, October, November, December. वाह, 12 मन्थ राइट। अब एन्जल गुरुङको।
जुलिया गुरुङ।
अँ, जुलियाको।
ए जुलियाको।
अब जुलिया गुरुङको हेर्दैछु म चाहिँ।
Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, January, February, March, April, May, June, July, JULY
यो अहिले यो होइन हौ।
To J U L.
Yellow JULY।
अनि के हो त्यो?
जेयुएलआई कि जेयुएलआई?
उसलाई सोध्नुपर्छ।
भन त।
के लेखेको अरे त्यो?
JULI।
LI?
ए, JULY।
के हो त्यो?
जुलाई।
ए।
डिसेम्बर।
डिसेम्बर।
कस्तो छ?
सुम्निमाको चाहिँ एउटा मिस्टेक भएको छ, तर उसको ह्यान्डराइटिङ चाहिँ साह्रै राम्रो छ। अनि जुलियाको चाहिँ मिस्टेक भएको छैन, तर ह्यान्डराइटिङ उसको भन्दा अलिक नराम्रो छ। त्यसैले सुम्निमाले चाहिँ ल, Julia Gurung, improve your handwriting, okay?
Okay.
A, okay अरे भयो।
अनि तिमीले चाहिँ स्पेलिङहरू सुधार्ने है पढ्ने।
ल हेलो गाइस, अब चाहिँ आज चाहिँ होइन, हाम्रो आजको कम्पिटिसन चाहिँ सकिसकेको छ। फेरि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ प्रत्येक हप्ता होइन। तपाईँहरूले चाहिँ मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Bye bye.